सर्वप्रथम दर्शन अनि नमस्ते अनि नमस्तेको नमस्कार त गर्न चाहन्छु। प्युठान रमाईलो रोधिघरको प्राङ्गणमा तपाईँ सम्पूर्णमा गला र कलाको धनी हुनुहुन्छ यहाँ हाम्रो लोकदोहोरी गायक जीवन गायिका, सुन्नुहोला।
सोचे जस्तो जीवनीमा भएन नि, जीवनीमा भएन नि, तिमी जस्तो राम्री त छैन नि, तमघासमाथि रेशम। सँगै जिउनु पाइएन नि माया, न्याउलीसँगै रुन्छ मेरो।
दुखी म त दुखैको गीत गाउँछु, दुखैको गीत गाउँछु, यही हृदयमा पीडा व्यथा बिसाउँछु, तमघाँसमाथि रेसुङ्गाको वन सँगै हुन पाइएन जीवनमा, न्याउलीसँगै रुन्छ मेरो मन।
आया गयो बिदा पिराइले रुने, पिराइले रुने, तिमी भन्दा के मै हुने, तमघासमाथि रेशमको वन, सँगै जिउनु पाइएन नि माया, न्याउली जस्तै रुन्छ मेरो मन।
तिम्रो मायाले हो है म चाहिँ के क्यामेरा।
मेरो पनि यही हालत भएको छ, धोका अनि पीर व्यथा पाएको छ, तमघाँसमाथि रेसुङ्गाको वन सँगै हुन पाइएन जीवनमा, न्याउलीसँगै रुन्छ मेरो मन।
हे मन पर्दा लाबारिस।
कति दिन त सडकमै बस्या छु, सडकमै बस्या छु, जन्म दिने बाउआमा गुमाछु, तमघाँसमाथि रेसुङ्गाको वन सँगै हुन पाइएन जीवनमा, न्याउलीसँगै रुन्छ मेरो मन।
ल एउटा यसो मनोरञ्जन गर्ने च्याम्की च्याम्की लिएर आउनु त, दिमागै खराब भयो गीतै गीतमा है। कहिले कहिलेको गीतहरू यस्तै यस्तै हुँदो रहेछ, दुःख पीडाको आउँदो रहेछ है, के गर्नु यस्तै।
भेट भो माया मिठो गाउनु हुँदो रहेछ अनि शब्दहरू त्यस्तै आयो, त्यही भएर यो भाकामा गाउनु नि त, एकछिन रमाइलो गरौँ।
हजुर नमस्ते नमस्कार, विशेष गरी हजुर धन्यवाद। मिठो गाउन त के सकिन्थ्यो र। तिमी कहाँको म पनि कहाँको, म पनि कहाँको, उस्ता उस्तै डोरीमा भेट भएको छिनको छिनैमा, भेट भयो माया के भनी बोलु म पहिलो दिनैमा।
चाहिँ हामी चाहिँ मेसेन्जरमा गाउँथ्यौँ। एकजना गुल्मीको हुनुहुन्थ्यो आहना मगर भन्ने, उहाँको नाम पनि लिएँ मैले। उहाँ र मैले गाउँदा सधैँ यस्तै हुने होइन, आजभोलि त कहाँ हुनुहुन्छ थाहा छैन। सम्झेँ आज हजुरसँग गाउँदा चाहिँ उहाँ मिसलाई चाहिँ एकदम याद गरेँ मैले चाहिँ। ए गाउँदै जाँदा के के म भनेछु, के के म भनेछु, मनको पीडा तिमीसँग पोखेछु, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए तिमीले आँसु नदेखाए कहिले नि, नदेखाए कहिले नि, तिम्रो व्यथा बुझेछु अहिले नि, छिनको छिनैमा, भेट भयो माया के भनी बोलु म पहिलो दिनैमा।
कस्तो हुन्छ भने मन छुन्छ कि कुनै कुनै शब्द। तपाईँले युट्युबतिर हेर्नु न, यस्तो चलेको कलाकारहरू पनि गाउँदा गाउँदै रोएको हुन्छ नि त। हामी त यसो टाइम पास गर्ने हो, यसो अनलाइन अफलाइनतिर यसो होइन, तैपनि कुनै कुनै शब्दहरूले मन छुयो कि। म धेरै ठाउँ रोएको छु मेसेन्जरमा गाउँदाखेरि होइन। दिदीहरू बहिनीहरू आउने धेरै के, देवी दिदीहरू, चन्द्र दिदीहरू होइन, लक्ष्मी दिदीहरू, अनि यो आना चाहिँ साथी जस्तो थियो होइन। अनि दिदीहरूसँग मिना दिदीहरू होइन, सबैको याद आएको कि आज तपाईँसँग गाउँदा चाहिँ कस्तो नमजा लाग्यो, नमजा लाग्यो भन्दा पनि कति मिठो गाउनु हुँदो रहेछ।
हजुर हजुर, पक्कै पनि गाउँदा गाउँदै कलाकारहरू पनि अब तिनी कस्तो कस्तो कुनै कुनै दिनको कुनै दुःख पीडाको हुन्छ, कुनै सुखीको आँसु आउँछ, कहिले दुःखीको आँसु आउँछ, त्यस्तो क्षणहरूले सताएर रुन्छ कलाकारहरू पनि। त्यो भनेको त सानो कहिले कहिले त्यस्तै हेर्नु, दुःख पीडा भनेको जिन्दगीमा हर चिज भोग्नुपर्छ केटाकेटी सबैले है। दुःख पीडा नभोगिकन मान्छे पाएको पनि हुँदैन गरे हर कुरा।
फेरि पनि शब्द त्यस्तै आयो, शब्द त्यस्तै आयो, के भनौँ खै अलमलमा परियो, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनै।
ए भन्थ्यो जटिस राम्रै छ तिनामा रुनु पर्ने, 10 पटक दिनमा खरेको बेल, काँडा भनी माया पिरातेको खेल। कतिको त कुरै नगर्नु हो आकाशजी, कुरै नगर्नु। म त सबैको लिप भएको है, कुनै पनि नबसेको। जति झन् यसो साथीहरूले एड गर्नुभयो मान राखो झन्।
को भार कहिले तिर्न सक्छु आमा खाछु दश धार। हजुर मिस, हेर्नु न यस्तै भइरहेछ। अस्ति भर्खर लिएको मोबाइल खत्तम बर्बाद भयो यो वाट्सएपले भन्न नमिल्ने।
अनि के गर्दै हुनुहुन्छ? अहिले गाउने अवस्थामा त हुनुहुन्छ कि हुनुहुन्न? म पनि गाउने अवस्थामा छुइनँ। गाउँला।
हजुर हजुर, नमस्ते नमस्कार है। अब मोबाइल त के गर्नु।